बा, हजुरले भने जस्तै हाम्रो गाउँमा विकास आएको छ, एउटा ठुलो बल्छी आएको छ। हो हजुर भन्नुहुन्थ्यो नि, सम्झनुस् त, देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि, नागरिककै शासन आएपछि देश विकास गर्छन्, गाउँ विकास गर्छन् अनि समाज विकास गर्छन् भन्नुहुन्थ्यो नि। उसै भयो। नेता आए, गाउँ गाउँ आए, घर घर आए, भोट मागे अनि विकासको बाचा कसे, भने जस्तै गरे, गाउँ गाउँलाई नगर बनाइदिए, घर घरलाई बत्तीको तुरुङ टाँगिदिए, चोक चोकलाई होर्डिङ बोर्डका तस्बिरले रङ्ग्याइदिए अनि कुना कुना बल्छी थापिदिए, एकनासका बल्छी। तपाईँ सोध्नुहोला कुन बल्छी? न म कुनै टाँगो देख्छु, न कुनै माछी काँडे हुक, न कतै धागोको त्यान्द्रो। हो मितबा, निहालेर हेर्नुहोस्, मेरो सरकारले मेरो देशको कुना कुना बल्छी थापिदिएको छ। माछा होइन, मान्छे मार्ने बल्छी, टाँगोमा होइन, पानीमा होइन, ढुङ्गा, गिट्टी र अलकत्रा मिसाएको बल्छी, चौडाइ 8 फुट, लम्बाइ कोसौँ कोसको बल्छी, हरेक गाउँलाई सहर जोड्ने बल्छी। मितबा, हजुरहरूले ऊ जमानामा आफ्नै हात पाखुरी र कोदालाका भरमा खन्नु भएको सदरमुकाम पुग्ने गोरेटो थियो नि, हो त्यही आज हाम्रा लागि बल्छी भएको छ। त्यही तपाईँको पसिनाको फराकिलो गोरेटोलाई घटाएर, छोपछाप पारेर, टालटुल पारेर, कालो दलेर हाम्रो विकसित सरकारले 8 फुटे विशाल बल्छी बनाइदिएको छ। परबाट कुकुर आउँदैछ भने पनि कान्ला मुनतिरबाट तर्किएर बाटो काट्नुपर्ने बल्छी। बस आए बाइकले बाटो नछोड्ने, बाइक आए साइकलले नछोड्ने, साइकल आए कुकुरले नछोड्ने, अनि बिच बाटामा ट्याम। दिनौको घटना, दुर्घटना र संहारको चटारो हाम्रो गाउँको बल्छीलाई। हो त्यही बल्छी मेरो देशको एउटै मात्र विकासे निशान, जसले मारिरहेछ मेरो देशका हजारौँ आत्मा, महिनै पछि, हप्तै पछि, दिनै पछि।